Welcome to Nepali Radiography. म चाहिँ हजुरहरूलाई यहाँ फुट एपी अब्लिकको पोजिसनिङहरू कसरी गरिन्छ र कस्तो देखिन्छ भनेर म हजुरहरूलाई देखाइरहेको छु। अनि मैले यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ डिप्लोमा इन रेडियोग्राफी स्टुडेन्टको लागि भाइभा, इक्जाममा अनि क्लासमा पढ्दाखेरि बुझ्नको लागि सजिलो होस् भनेर मैले यो भिडियो बनाएको हो। किनकि मेरो पालोमा यस्तो भिडियोहरू कहीँ पनि थिएन र मलाई गाह्रो भएको थियो पढ्दाखेरि कस्तो हुन्छ होला भनेर, किनकि हामीले प्र्याक्टिकलमा त देखिन्छ तर पनि आँखाले राम्ररी देख्दाखेरि, गरेको कुराहरू देख्दाखेरि, सिक्दाखेरि झन् अझ इक्जाममा लेख्न सकिन्छ। त्यस कारणले मैले यो भिडियो बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूमा सेयर पनि गर्नुहोला। र लास्टमा चाहिँ के भन्न चाहन्छु भने म पनि डिप्लोमा रेडियोग्राफीको स्टुडेन्ट हो र हजुरहरूलाई यस सम्बन्धित कुनै पनि कुराहरू सोध्नु अनि कुनै कुराको कुनै क्वेसनको एन्सरहरू चाहिएको छ, पास्ट क्वेसनहरू अनि इक्जामको तरिकाहरू कस्तो, लाइसेन्स सम्बन्धी केही चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। म हजुरलाई आफूले जानेको, बुझेको, मैले गरेको र भोगेको कुराहरू चाहिँ म हजुरहरूलाई बताउनेछु। धन्यवाद। भिडियो अब सुरु गरौँ, हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो फुट एपी भ्यू रहेको छ। अनि मैले मुनिको चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ मुनिको क्यासेट हो। यो सिआर मेसिनको लागि युज हुन्छ यो क्यासेट चाहिँ। अनि यो चाहिँ मेरो एपी भ्यू रहेको छ भने हामीले कोलिमेसन चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ, किनभने कोलिमेसन कम भयो भने रेडिएसन पनि कम हुन्छ।
नहल्ली बस्नु ल, खुट्टाहरू नहलाउनु, यत्तिकै राखिरहनु, मैले भयो नभनुन्जेलसम्म। खुट्टा नहलाउनु ल,
अनि यो हाम्रो अब्लिक भ्यू रहेको छ। अब्लिक भ्यू चाहिँ हामीले अलिकति ध्यान दिएरै गर्नुपर्छ।
हल्लियो भने त बिग्रिन्छ।
धेरै पनि हामीले अब अब्लिक गऱ्यौँ भने अब ओभरल्याप हुनसक्छ है, त्यही भएर बोनहरू ओभरल्याप हुन्छ, त्यही भएर ध्यान दिएर गर्नुहोला। मैले चाहिँ प्रिन्टको पनि फोटो राखेको छु कस्तो आयो भनेर। यसलाई चाहिँ अब हामीले कन्ट्रास्टहरू मिलाएर गर्नुपर्छ, त्यो पनि मैले अलिअलि भिडियोहरू क्लिपहरू हालेको छु जुन तपाईँहरूलाई पनि हेरेर सजिलो होस् भनेर। हजुरहरूले चाहिँ मेन भनेको सिक्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ यो कन्ट्रास्टतिर भन्दाखेरि पनि यो पोजिसनको लागि एकदमै धेरै फोकस गर्नुहोला, किनभने हामीले पोजिसन रेहरू, सेन्टर रेहरू हामीले थाहा पाएनौँ भने हाम्रो रिपोर्टहरू चाहिँ गडबडी निस्किन्छ, अलिकति नराम्रो आउँछ नि त। त्यही भएर हामीले सकेसम्म चाहिँ सुरुमा हामीले पोजिसनमा मात्रै ध्यान दिनुहोला। यो पनि हेर्दै गर्नु, म यस्तै यस्तै भिडियो नै अपलोड गर्छु। सिकेर जानेको चाहिँ राम्रो हो, तर हामीले सिक्दाखेरि इन्टर्नमा एकदम धेरै फोकस गर्ने भनेको नै हाम्रो पोजिसनमा हो। त्यही भएर पोजिसनमा चाहिँ अल्छी नगर्नु होला, जति धेरै सिक्नुभयो तपाईँहरूलाई त्यति धेरै नै आउँछ। यो चाहिँ अब्लिक भ्यूको रिपोर्ट तयार भइसकेको छ। अब यसलाई हामीले एडिटहरू गर्नुपर्छ, मिलाउनुपर्छ, राइट लेफ्ट चाहिँ हामीले एकदम छुट्याउनुपर्छ है। अब डक्टरहरूलाई फेरि राइट लेफ्ट उहाँहरूले चिन्नुहुन्छ र पनि यो चाहिँ अब हाम्रो है अब एथिक्समै पर्छ नि त, त्यही भएर यो सब हामीले छुट्याएर लेख्नुपर्ने हुन्छ। यस्तै यस्तै भिडियोहरू म अझै बनाउने छु। हजुरहरूले चाहिँ यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरेर साथीभाइसम्म पुऱ्याइदिनु होला। म आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। साथीहरू, मैले चाहिँ यो लगभग मिलाइसकेको छु। मैले यो भिडियो बनाउने चक्करमा चाहिँ अलिक भिडियोतिरै हेरिरहेको थिएँ, त्यही भएर कति उयो भइरहेको छ। म लास्टमा सबै मिलाएर म रिपोर्ट तयार गर्छु। हजुरहरूले चाहिँ हेर्नुहोला, सिक्नुहोला। अनि एकदम धेरै हामीले हेरेको भरमा नै हामीले एक्जाममा लेख्न सकिने हो। त्यही भएर अल्छी नमानिकन भिडियोहरू हेर्नुहोला। अनि हजुरहरूलाई कस्तो कस्तो भ्यू चाहिएको छ, कस्तो कस्तो खालको बनाइदिए हुन्थ्यो जस्तो लागेको छ भन्नुहोला।
Thank you for watching. यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो अनि हजुरहरूलाई यो भिडियोमा चाहिँ के कुराको कमी लाग्यो, मैले के अझै इम्प्रुभ गर्नुपर्ने छ र अस्ति कुन कुन भिडियोहरू मैले ल्याएँ, कस्तो भिडियो बनाऊँ भनेर चाहिँ हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला। म त्यस्तै त्यस्तै भिडियोहरू बनाउने छु अनि आफूले जानेको कुराहरूलाई अझ सिकाउँदै जानेछु। हजुरहरूले चाहिँ मलाई साथ दिनुहोला। मलाई पनि एकदम गर्नलाई है, भिडियोहरू बनाउनलाई पनि अझै इच्छा लाग्नेछ। हजुरहरूको साथमा सधैँ हुनेछु यस्तो यस्तो भिडियोहरू लिएर। अहिलेलाई चाहिँ बाई बाई। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नुहोला।